नमस्कार, मेरो नाम Gokul Khanal, technical Gokul Khanal channel हेर्दै हुनुहुन्छ। आजको यस भिडियोमा मोटरमा आउने विभिन्न किसिमका फल्ट, आउने कारण र समाधानका उपायबारे विस्तृत रूपमा सिक्नेछौँ।
आजको भिडियोमा हामीले घरमा प्रयोग हुने वा डोमेस्टिक मोटरमा आउने 5 कमन फल्टको बारेमा कुरा गर्नेछौँ। 1. मोटर नचल्ने। 2. मोटर चल्ने तर पानी नतान्ने वा कम तान्ने। 3. मोटरको भलबाट पानी भरे मात्र पानी तान्ने। 4. मोटरबाट पानी चुहिने। 5. मोटरबाट आवाज आउने। अब हामीले यी समस्याको समाधानको उपाय र आउने कारणहरूबारे विस्तृत रूपमा जानकारी लिनेछौँ। मोटरमा आउने समस्याहरूमध्ये पहिलो समस्या मोटर नचल्ने। मोटर नचल्नुको मुख्य कारणहरू 5 किसिमका रहेका छन्। पहिलो कारण सप्लाई भोल्टेज नपाउनु। मोटर चलेको छैन भने सबैभन्दा पहिला सप्लाई भोल्टेज मोटरसम्म पुगेको छ वा छैन भने चेक गर्नुपर्ने हुन्छ। पुगेको छैन भने के कारणले हो खोजेर त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। मोटर नचल्नुको दोस्रो कारण क्यापेसिटर सर्ट वा क्यापेसिटरको क्यापेसिटी कम भएर। यसको लागि मोटरको क्यापेसिटरको कति माइक्रोफेराडको छ त्यो सेम माइक्रोफेराडको नयाँ क्यापेसिटर चेन्ज गर्नुपर्ने हुन्छ। मोटर नचल्नुको तेस्रो कारण बेरिङ जाम भएर। कहिलेकाहीँ मोटर चल्नै नमिल्ने गरी बेरिङ जाम भएको हुन्छ। यसको लागि तपाईहरूले मोटरलाई खोलेर सेम साइजको नयाँ बेरिङ लगाउनु पर्ने हुन्छ। मोटर नचल्नुको चौथो कारण भनेको मोटर वाइन्डिङ जलेर। त्यसको लागि तपाईहरूले मोटरलाई खोलेर भित्र वाइन्डिङ हेर्नुपर्ने हुन्छ। यदि जलेको छ भने रिवाइन्डिङ गर्नुपर्ने हुन्छ। नचल्नुको पाँचौँ कारण भनेको एम्पिलियर जाम भएर। त्यसको लागि तपाईहरूले मोटरको पानी तान्ने भागलाई खोली एम्पिलियर ठिक गर्नुपर्ने हुन्छ। मोटरको समस्याहरूमध्ये दोस्रो समस्या मोटर चल्ने तर पानी नतान्ने वा कम तान्ने समस्या आउनुका मुख्य कारणहरू एक किसिमको रहेको छ। इम्पेलियर खराब हुनु। इम्पेरियल खराब भएमा वा यसको साइड साइडको घाट जस्ता पाताको घिसिएर गएमा पानी तान्दै नतान्ने वा कम तान्ने जस्तो समस्या देखा पर्छ। यस्तो समस्या आएमा मोटरको पानी तान्ने साइडको भाग इनलेट र आउटलेट भएको भागलाई खोलेर त्यसमा रहेको इम्पेरियललाई सेम डिजाइन र आकारकोलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यही किसिमको वा सेम डिजाइनको इम्पेरियल ल्याउनको लागि पुरानो इम्पेरियललाई मार्केटमा लगेर देखाएर सेम स्याम्पलको अर्को इम्पेरियल ल्याउन सक्नुहुन्छ। मोटरमा आउने समस्याहरूमध्ये तेस्रो समस्या मोटर भलबाट पानी भरे मात्र पानी तान्ने। मोटरमा यस्तो किसिमको समस्या आउने मुख्य दुई किसिमका कारणहरू रहेका छन्। चेक बल्ब वा फुटबल बिग्रिने। मोटरको चेक बल्ब बिग्रेमा मोटर चलाउँदा तुरुन्तै पानी नतान्ने जस्तो समस्या हुन्छ। यसको लागि मोटरको पानी तान्ने भागको इनलेट साइड खोली चेक बल्ब हेरी यदि बिग्रेको छ भने सेम डिजाइन र साइजको चेक बल्ब वा फुटबल चेन्ज गर्नुपर्ने हुन्छ। भलबाट पानी भरे मात्र पानी तान्ने। दोस्रो कारण मेकानिकल साफ्ट सिल खिएर। त्यसको लागि मोटरको पानी तान्ने भाग र मोटरको भाग बीचको भाग खोलेर त्यहाँ नयाँ साफ्ट सिल राख्नुपर्ने हुन्छ वा चेन्ज गर्नुपर्ने हुन्छ। डोमेस्टिक मोटरमा आउने चौथो समस्याहरूमध्ये मोटरबाट पानी चुहिने। मोटरमा त्यस्तो किसिमको समस्या आउनुको मुख्य कारण मेकानिकल साफ्ट सिल खराब भएर। लागि तपाईहरूले मोटर र मोटरको पानी तान्ने भाग बीचको भागलाई खोलेर त्यहाँ नयाँ साफ्ट सिल लगाउनु पर्ने हुन्छ। साफ्ट सिलको चित्र भिडियोको तल्लो साइडमा देखाइएको छ। मोटरको समस्याहरूमध्ये पाँचौँ वा अन्तिम समस्या मोटरबाट आवाज आउनु। मोटरबाट आवाज आउनुका मुख्य कारणहरू दुई किसिमका रहेका छन्। पहिलो बेरिङ जाम भएर। मोटरको बेरिङ जाम भएमा मोटरलाई खोलेर सेम साइजको बेरिङहरू चेन्ज गर्नुपर्ने हुन्छ। भिडियोको तल्लो साइडमा बेरिङको चित्र देखाइएको छ। मोटरमा आवाज आउनुको दोस्रो कारण भनेको इम्पेरियल तथा फ्यान बडीमा टच भएर। यदि इम्पेरियल खराब भएको छ भने वा बडीमा टच भएको छ भने मोटरको पानी फाल्ने भागतिरको इनलेट वा आउटलेट भएको भागलाई खोलेर ठिक गर्नुपर्ने हुन्छ। भिडियोको तल्लो साइडमा इम्पेरियलको चित्र देखाइएको छ। यदि फ्यान बडीमा टच भएको छ भने फ्यान भएको पछाडिको भाग खोलेर त्यसलाई ठिक गर्नुपर्ने हुन्छ। मोटरको फ्यानको चित्र भिडियोको तल्लो साइडमा देखाइएको छ। आगामी भिडियोहरूमा तपाईहरूलाई यी समस्याहरूको प्र्याक्टिकल सहित भिडियोबाट सिकाउनेछु।
यस्तै किसिमका घरमा आउने इलेक्ट्रिक फल्ट सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला।